संगीत क्षेत्रमा भविष्य खोज्दै गरेका प्रतिभाशाली युवा युवतीलाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजित वीरगञ्ज स्कुल आइडल सिजन–२ का सहभागीहरूलाई विशेष सम्मान गरिएको छ। वीरगञ्ज महानगरपालिका २० का वडाध्यक्ष रामकिशोर सिंह परागको पहलमा सम्पन्न कार्यक्रममा प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्ने प्रतिभाहरूलाई सम्मानसहित प्रोत्साहन प्रदान गरिएको हो। कार्यक्रममा बोल्दै वडाध्यक्ष परागले कला र संगीतले समाजमा सकारात्मक ऊर्जा भर्न सक्ने उल्लेख गर्दै कला र संगीतले युवालाई कुलत र दुर्व्यसनबाट टाढा राख्ने बताए।
यो वीरगञ्ज महानगरपालिकामा यो कला र प्रतिभाको कमी छैन। कला र प्रतिभालाई उजागर गर्न सक्ने प्लेटफर्म नदिएको कारणले गर्दा कला र प्रतिभा र खेलाडी सँगसँगै अन्य युवाहरूको आफ्नो प्रतिभा देखाउन सक्ने क्षमता हुँदाहुँदै पनि उनीहरूले देखाउन सकेका छैनन्। आज हामी यो 12 जना कन्टेस्टेन्टहरू आजलाई चाहिँ हामीले परिचय गऱ्यौँ, उहाँहरूको कुरा हामीले सुन्यौँ, उहाँहरूको ध्वनि सुन्यौँ। त्यो ध्वनि सुन्नका लागि एउटा प्लेटफर्म दिएको थियो, त्यही प्लेटफर्मले गर्दा आज हामीले सुन्न पायौँ। यदि त्यो प्लेटफर्म नदिएको भए, यदि त्यो स्टेज नदिएको भए हामीले सुन्न पाउँदैनथ्यौँ। त्यस्तै अन्य धेरै कुराहरू छन् जुन लुकेर बसेको छ। त्यो लुकेर बसेको प्रतिभाहरूलाई, खेलाडीहरूलाई, कन्टेस्टेन्टहरूलाई उनीहरूलाई चाहिँ अगाडि बाहिर निकाल्नका लागि हामीले प्रतियोगिता गराउनुपर्छ, हामीले चाहिँ कन्टेस्टेन्टहरू गराउनुपर्छ, च्याम्पियनसिपहरू गराउनुपर्छ, अनि मात्र आफ्नो चाहिँ प्रतिभालाई चाहिँ निखार्दै तिखार्दै अगाडि बढ्ने र यो वीरगञ्जको तपाईँको टप या वीरगञ्जको च्याम्पियन मात्र नभएर मधेस प्रदेशको च्याम्पियन, देशकै च्याम्पियन र इन्टरनेसनली तपाईँको कन्टेस्ट गर्न सक्ने, इन्टरनेसनली पार्टिसिपेट गर्न सक्ने क्षमता बढाउनका लागि यसले सहयोग गर्छ।
उनले यस क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने धारणा राखे। उनले स्थानीय तहहरूले कलात्मक गतिविधिमा पर्याप्त लगानी नगरेको गुनासो पनि व्यक्त गरे। कार्यक्रमका संयोजक सद्दाम हुसैनले वीरगञ्ज स्कुल आइडल मार्फत स्थानीय स्तरमा लुकेका प्रतिभालाई पहिचान र अवसर प्रदान गर्ने लक्ष्य राखिएको बताए।
फिनाले गऱ्यौँ, फिनाले गरे बापत हामीले फर्स्ट सेकेन्ड थर्ड पायौँ। तर हाम्रो मकसद हाम्रो के थियो कि फर्स्ट सेकेन्ड थर्डसँग हाम्रो त्यति हुन त्यो एउटा प्रक्रिया हो, त्यो हामीले निकाल्यौँ होइन। सो प्लेटफर्म दिने, कति हामी बच्चाहरूलाई एउटा राम्रो प्लेटफर्म दिन सक्छौँ, त्यहाँबाट तिनीहरूले आफ्नो ट्यालेन्टलाई सो गर्न सक्छ। विगतको दिनमा हामी यही गर्ने, हिजो पनि हामीले यही गरेका थियौँ र यो सेकेन्ड सिजनमा पनि हामीले यही गरेका छौँ। सो कुरा के छ भने ट्यालेन्ट मात्र निकालेर पनि हुँदैन, तिनीहरूलाई राम्रो राम्रो प्लेटफर्महरू पनि दिनुपर्छ, जुन कि हाम्रो वीरगञ्जमा धेरै कमी छ यो कुराको। सही भन्दा पनि हाम्रो पत्रकारज्यूहरू तपाईँहरू दुःख नमान्नु होला, तर यो कुरामा तपाईँहरू पनि लेख्नुहुन्न कहिले पनि। यो कुराहरू लेख्नुपर्छ, किनभने हामी कन्सर्ट हेर्नको लागि चितवन जान्छौँ, हेटौँडा जान्छौँ, काठमाडौँ जान्छौँ। हाम्रो वीरगञ्जमा कन्सर्ट भन्ने शब्दै हराएको छ। रात्रि बजार त हुन्छ, तर त्यो कन्सर्ट होइन है। त्यो हाम्रो बिहेहरूमा त्यस्तो हुन्छ नि, त्यो वाला पाराको कन्सर्ट भनेको त राम्रो आर्टिस्टलाई लिएर आउने हो होइन। कन्सर्ट भनेको त राम्रो आर्टिस्ट इन्डियाबाट या तपाईँको काठमाडौँबाट या हामी नै लोकल भएपछि हामीलाई युटिलाइज गर्नुपर्छ। अब कस्तो हुन्छ कि हाम्रो जुन स्थानीय सरकार छ, हामीसँग केन्द्रको हुनुहुन्छ, यदि यहाँ केही गर्नु छ भने हामीसँग पनि केही सल्लाह लिनुहोस्, हामी पनि दुई शब्द सल्लाह त दिन्छौँ नि तपाईँहरूलाई कि कुन आर्टिस्टलाई लिएर आउने, के गर्ने, कसरी गर्ने, कसरी मान्छेलाई इन्टरटेन गर्ने, एउटा ठुलो सो कसरी गर्न सकिन्छ। हामीसँग ठाउँको अभाव नभएको होइन, हामीसँग अहिले त विगतमा ठाउँको पनि अभाव छ, हामीसँग हल थिएन एउटा राम्रो सो गर्नको लागि, यसकै फिनाले गर्नको लागि हामीसँग हल थिएन। सो हामी पूजनलाई हायर गऱ्यौँ, पूजनको यो माथिको हल पे गऱ्यौँ हामी। यस्तो हुन्छ नि कि सरकारले हामीलाई ल बाबु तिमीहरूलाई यो हल दिएछौँ हामीले, तिमीहरूले मात्र आफ्नो आर्टिस्ट एरेन्ज गर र तिमीहरू सो गर, त्यस्तो पनि छैन हामीसँग। हामीलाई प्रपर राम्रो पैसा एउटा पे गर्नुपर्छ, अनि गएर हामीले हल उपलब्ध हुन्छ। आर्टिस्टहरूलाई पर्फर्म गर्ने ठाउँ छैन, कन्सर्ट कहाँ हेर्न जाने या हामीसँग हुँदैन। यहाँ म आफै पनि काठमाडौँ गएर कन्सर्ट हेर्छु, राम्रो आर्टिस्ट आउँछ, चितवन गएर हेर्छु, तर वीरगञ्जमा हुँदैन यो कुरा। यो कुराको धेरै दुःख छ। हाम्रो विगतमा लास्ट इयर पनि हाम्रो नेपाल आइडलमा मात्र हाम्रो 3-4 जना भाइ बहिनी वीरगञ्जबाट गएको थियौँ पर्फर्म गर्न, टप 10 टप 16 मा पुगेका छन् त्यहाँ। हामीले निकालेको भाइ बहिनीहरू यही आइडलहरूबाट, जुनियर आइडलहरूबाट। यसको जिता जाग्ता एउटा मिसाल हाम्रो यही राजन हाम्रो भाइ छ यहाँ छ, जुन कि लास्ट इयरको टप 16 मा थियो नेपाल आइडलको। हामीले जुनियरबाट उसलाई निकालेको, जुनियर आइडलबाट ऊ विनर भएर, अनि बेसिक त यही कुरा हो नि। सो हामीले बेसिक तयार गरिरहेछौँ। सो यो बेसिक तयार गर्नमा पनि हामीलाई केही सपोर्ट पाइरहेको छैन, नेभर। दुई चारजना दायहरूले सपोर्ट गर्नुहुन्छ, that's a good thing, but हामीले स्थानीय सरकारबाट we are getting nothing. न पहिलो सिजनमा पाएको थियौँ, न सेकेन्ड सिजनमा पायौँ। म गएको पनि हो, प्रपोजलहरू पनि हामीले दिएकै हौँ, तर उहाँहरूले फर्स्टमा केही कुराले नकार दिनुभयो, सेकेन्डमा so we are getting nothing simply. So यो कुराको कहीँ न कहीँ दुःख छ। सो हामीले आउने दिनमा अपेक्षा गर्छौँ कि उहाँहरूले पनि सपोर्ट गरोस् हामीलाई यो बच्चाहरूलाई निकाल्नलाई। These are our pure talent के। अब यिनीहरूलाई एउटा पोलिसिङको जरुरी छ, हामी त्यो पोलिसिङ गरिरहेछौँ। सो यति कुराहरू छ, रिक्वेस्ट छ, तपाईँहरू प्लिज लेख्नु होला है। हामी पनि लेखिरहेको हुन्छौँ, बोलिरहेको हुन्छौँ, गरिरहेको हुन्छौँ, तपाईँहरू पनि हल्का साथ दिनु होला। सो मलाई लाग्छ भोलिको दिन अझ राम्रो हुनेछ। हाम्रो सिङ्गिङ कन्टेक्स्टमा, कल्चरलको कन्टेक्स्टमा यो कुरा गर्दैछु म कि भोलिको दिनमा हामीले राम्रो हल पाउँछ, कन्सर्टहरू ठुल्ठुलो हुन्छ यहाँ, होइन, बाहिरको आर्टिस्ट आउँछ, पर्फर्म गर्छ, हामी इन्टरटेन हुन्छौँ, होइन। सो हामी त्यसको लागि अपेक्षा गरिरहेछौँ। अब दसैँ गयो, दसैँ जस्तो यस्तो बबाल ठाउँमा पनि हामीसँग एउटा पनि कन्सर्ट थिएन। रोड कन्सर्ट भनेको त चल्न नै सकिसक्यो हाम्रो वीरगञ्जमा, होइन। इभन टिकटको पनि हुन्छ नि कि ल महानगरले अर्गनाइज गरिदियो, त्यो पनि छैन। इन्टरटेनमेन्ट त चाहिन्छ नि हामीलाई, त्यो कुरा सकिरहेछ बिस्तारै। सो यसलाई अब ठिक गर्नुपर्छ हामीले। सो तपाईँहरू पनि आफ्नो ठाउँबाट लेख्नुहोस्, हामी बोलि नै रहेको छौँ। र आउने दिनमा मेरो प्लानिङ वीरगञ्ज आइडल गर्ने हो। अबको अपकमिङ 2 या 3 मन्थ्समा हामी इकोनोमिकली जति कमजोर भए पनि हामी मनोबल हाम्रो खसेको छैन, हामी एकदम तगडा छौँ र हामी यो गरेर छाड्छौँ र यस्तो प्रोडक्टहरू हामी निकाल्छौँ। र भोलिको दिनमा Nepal Idol, Voice of Nepal र जुन जुन राम्रो त्यो रियालिटी सोहरू आउँछ त्यसमा हामी सिङ्गर पठाउँछौँ र भोलिको अपकमिङ स्टार हाम्रो यहीँबाट हुनेछ र हाम्रो वीरगञ्जबाटै हुनेछ। यति कुरा भन्दै तपाईँहरू माझबाट म बिदा माग्छु। नमस्ते।
उनका अनुसार निकट भविष्यमा वीरगञ्ज आइडल आयोजना गर्ने तयारी पनि भइरहेको छ। नेपाल पत्रकार महासंघ पर्साका सचिव विजय चौहानले वीरगञ्जलाई केवल आर्थिक र व्यापारिक केन्द्रको रूपमा मात्र होइन, कला र प्रतिभाको सहरका रूपमा परिचित गराउन यस्ता कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने धारणा राखे।
त अहिले बडा खुसी लागिरहेछ यहाँ साङ्गीतिक माहौल हेरेर। सदाम भाइको एउटा कुराले छोयो के वीरगञ्जमा कन्सर्टहरू हुन बन्द भयो। हामी तरुण हुँदाखेरि 20 वर्षको उमेर हुँदाखेरि आजभन्दा 30 वर्ष अगाडि बडा राम्रो एउटा टोली थियो, कमालको माहौल थियो। सायदै कुनै महिना यस्तो हुन्थ्यो कि हामी कहाँ साङ्गीतिक कार्यक्रम नहोस् र रातभरि मजाले चल्थ्यो, कुनै हो हल्ला हुँदैन थियो। ती माहौल थियो, हामीले त्यो बेला महसुस गरेका छौँ। तर पछिल्लो कालखण्डमा के भयो नि, अहिले जेन्जीका कुराहरू उठिरहेका छन्। ऊर्जा हुनु राम्रो कुरो हो, तर त्यो ऊर्जा चाहिँ सही दिशामा बग्नु पर्दछ, नत्र प्रतिउत्पादक साबित हुन्छ। वीरगञ्जको साङ्गीतिक माहौललाई बिगारेको पनि त्यो अनियन्त्रित ऊर्जाले नै हो। र आजको अवस्था यो छ कि यसमा कोही लगानी गर्न मान्दैन। र त्यो बेलामा ढोलकको थापमा एक रिदम मात्र हान्दाखेरि आजभन्दा 30 वर्ष अगाडि 500-700 त त्यो ढोलकियाले पाइहाल्थ्यो त्यति बेलामा। त्यो बेलामा सुनको भाउ मेबी 4000 या 5000 रुपियाँ त्यो बेलामा थियो, त्यो बेलाको कुरा गर्दै। तर अहिले यस्ता राम्रा राम्रा सिङ्गर छन्, उसको भोइस यस्तो राम्रो मलाई मनपर्छ राम्रो, तर पनि माहौल छैन। यो माहौल अरू कहीँबाट कोही आएर बनाइदिने होइन कि, यहीँ बनाउनु पर्दछ। र मलाई जहाँसम्म लाग्छ यी भाइहरूले बनाउँछन्। एउटा नयाँ आशाका किरणहरू देखिरहेका छन्। अब यो विधामा भाइहरू आइरहेका छन्, आइसकेपछि बिस्तारै अब यो माहौल पनि बन्दै जाला कि। र हामीका कन्सर्ट हुँदाखेरि जुन उत्तेजना देखिन्छ, जुन ऊर्जाको भाव जुन अनियन्त्रित हेरिन्छ नि, त्यो कहीँ न कहीँ भावनालाई बिगार्छ कि। त्यसले गर्दा राजन यही छ, एउटा कन्सर्टको आयोजना गर्यो, सिङ्गरले एउटा गाना पुरा गर्न पनि पाएको थिएन।
त्यस्तै कलाकार अशोक प्रधानले यस्ता प्रतियोगिताले संगीतप्रेमी युवालाई आत्मविश्वास र मञ्च प्रदान गर्ने बताए।
वीरगञ्जमा हामीलाई, मलाई जस्तो लाग्छ, मेरो एक्सपिरियन्स अनुसार वीरगञ्जमा यति राम्रो कलाकारहरू छ, धेरै राम्रो कलाकारहरू छ, तर उनीहरूलाई एउटा कुनै प्लेटफर्मै छैन। त्यसले गर्दाखेरि अलिकति दुःखमै छ। अलिकति हामीलाई सदामजीले पनि भन्नुभयो, धेरै अब फर्स्ट आइडल गऱ्यो, सेकेन्ड आइडलमा पनि धेरै उहाँलाई गाह्रो भएछ, थर्ड आइडल पनि गर्ने भन्दैछ। हामीले सक्दो सपोर्ट गर्नु पऱ्यो। त्यसले वीरगञ्जको कलाकारलाई अलि अगाडि बढाउनलाई हामीले सक्छौँ, अलिकति त्यो योजना बनाइदिनु पऱ्यो, यही भन्दै म धन्यवाद।
प्रतियोगिताका विजेता कोसिस लामाले वीरगञ्ज स्कुल आइडलले आफ्नो आत्मविश्वास बढाएको र गायनमै भविष्य निर्माण गर्ने प्रेरणा दिएको अनुभव बाँडे।
म रातभरि सुतेको थिएन, बिहान लेट उठेँ 9 बजीतिर। मैले केही खाएको पनि थिएन, लेट पनि भइरहेको थियो। मम्मीले कराइ पनि रहनुभएको थियो, किन जानुपर्ने, अब लेट भइसक्यो नजाऊ, यस्तो यस्तो भन्नुभयो। अनि मैले भने के हुँदैन, लेट भइसक्यो, जानै पर्छ, जानु मन छ जान्छु म। अनि निद्रा लागेको बेलामा पनि म गएँ, एउटा केरा अनि दुध खाएँ अनि आएँ। बडीमा एनर्जी पनि थिएन दिनभरि। म त्यही हो, अडिसनको बेला म गाएँ, आफ्नो गीत गाएँ। अनि त्यही हो, जजहरूले राम्रो लाग्यो, प्रि अडिसनमा राम्रो लाग्यो। त्यसपछि अडिसन भयो, अडिसन भएपछि त्यसमा पनि सिलेक्ट भयो। त्यसपछि गाला राउन्ड, म बिहान कति 9 बजीदेखि लिएर 4:30 बजीसम्म त्यहीँ अडिसनमै थिएँ। त्यसपछि म गाला राउन्ड 2 हप्तापछि भएको होला, किनभने जेनजीको आन्दोलनले गर्दा त्यो हल्का टाइम भयो, त्यसैले गर्दा। त्यो बेला पनि आफूमा भएको जति कन्फिडेन्ट थियो त्यति पनि देखाउन चाहिरहेको थिएँ, तर आफै नर्भसले गर्दा त्यति गाउन सकिरहेको थिएन। तर नि गाएँ, आफ्नो बेस्ट दिएँ। त्यही हो, आफ्नो मम्मी बाबाको सपोर्ट, सबैजनाको सपोर्टले गर्दा मैले त्यो राउन्ड पनि सक्सेसफुली गाएँ, सिलेक्ट भएँ फाइनलको लागि। अनि फाइनलको लागि सिलेक्ट भएपछि मेरो घरमा अर्कै खुसीको माहौल थियो, लाइक मम्मी बाबा धेरै खुसी हुनुहुन्थ्यो।
कार्यक्रमको सहजीकरण सञ्चारकर्मी सूर्य शुभचिन्तकले गरेका थिए।